कृषिको बारेमा बिउ बिजन राम्रो राम्रो आयो अहिले हैन। अब बाहिर बाहिर विदेशले बिउ पठायो, धानको बिउ भयो, मकैको बिउ भयो, गहुँको बिउ भयो, सबै बाहिरकै लगानी छ अहिले। तरकारी खेतीको पनि जम्मै बाहिरकै। यहाँको हाम्रो उत्पादन पुरानो लायो भने अहिले लगाएको बाली आगामी साल लायो भने हुँदैन। त्यसले गर्दा किसानलाई नै रोजगारी झन् राम्रो भइरहेको छ। पहिले धेरै गर्नु पर्थ्यो भने अहिले थोरैले पनि राम्रो भइरहेछ। अघि हामीले 10 रोपनी जग्गा चलन गरिरहेको मान्छे अहिले एक रोपनी पनि खुसी भएर त्यही एक रोपनीले राम्रोसँग जीविका चलिरहेछ। यहाँ त्यति मासिएको पनि छैन यो गोठाटारमा। प्लाटिङ चाहिँ त भए पनि अलि खुला खुला ठाउँमा मात्रै भएको छ। मदरा फाँटमा चाहिँ कृषि योजना भनेर घर बनाउने रोक्का गरिरहेछ। त्यसभित्र हामीहरूको पनि अलिअलि पर्छ भक्तपुर जिल्ला। त्यसले गर्दाखेरि राम्रै देखिएको छ अहिलेसम्म त। त्यति ती त अब के त्यही बन्दै गएछ त विकासी हुँदै आयो नि। त्यही नबनाए विकासी नै हुँदैन थियो नि। हामी कुवाकै पानीको भरमा बस्नु पर्थ्यो। अहिले चाहिँ भनौँ न बेलन्जीको खानेपानी आउँछ भनेर चाहिँ आश गर्न पाएको छ, यिनै घर भनेर त हो नि। प्लाटिङ यहाँ चाहिँ अब गर्नुभन्दा नगर्नु बेस भइसक्यो। दुई पैसा आर्जन गर्न मात्रै आउने, चार पैसा लगानी गर्छु भनेर चाहिँ नि 10 पैसा लगानी गर्ने भने 2 पैसा लगानी गर्ने, 4 पैसा चाहिँ योजना गरेर 2 पैसा फाइदा निकाल्ने। त्यस्तो प्लाटिङ गर्न आएर कसले जग्गा जमिन दिने? त्यही भएर यहाँ रोकिएर बसिरहेको हो गोठाटार। घरले घर घरले नै गएन काठमाडौँ जम्मै। खोइ जग्गा खुला कहीँ छ काठमाडौँमा? अलिकति खुला भन्नु मूलपानी र गोठाटार मात्रै हो। साँखु पनि ढाकिसक्यो घरै घरले। लुम्बु, मोटार, साना गाउँ, भक्तपुर जिल्ला, ललितपुर जिल्ला जम्मै ढाकिसक्यो नि। धेरैलाई नै पुगिरहेको छ हाम्रो यो गोठाटारमा चाहिँ नि। 8-10 रोपनी जग्गा नहुने मान्छे नै छैन यहाँ। यी नयाँ बस्तीको मात्रै आधा रोपनी 4 आना 6 आना हो। यहाँ पुरानाको 8-10 रोपनीभन्दा कम कसैको पनि छैन। खै अब त्यस्तो राख्नेले भने मात्रै हुन्, राखे 4 आना राख्ने कोही पनि छैन नि यहाँ।
सागसब्जी बेचेर गुजारा गरेका छन्। धान खेती गहुँ खेती छैन। त्यस कारणले गर्दा आलु लगाएका छन् अलिअलि, त्यो आलु खेती र धान गहुँ खेती अलिअलि छ। तर गहुँ खेती पहिला जम्मै गहुँ धान अरू खेती हुँदैन थियो, सागसब्जी हुँदैन थियो, अलिअलि आफूलाई चाहिने मात्रै थप रोप्थे, खालि धान र गहुँ खेती हुन्थ्यो। अब अहिले कहीँ छ, कहाँ खोइ धान खेतीको?
तपाईँहरूले बाल्यकालमा के के खानुहुन्थ्यो?
बाल्यकालमा त हामीले खान्थ्यौँ अब कोदो मकै, अब धान त अलिअलि कम हुन्थ्यो हाम्रो त, अलिअलि कमै खान्थ्यौँ धान। अब बेसी कोदो मकैको गहुँको खेती हुन्थ्यो, त्यो पनि बेसी खाने हो, धान कमै हुन्थ्यो। अब अहिले त त्यो धान कोदो मकै देख्न पाइँदैन, त्यो त औषधि भयो अहिले।
अहिले यो देख्दा चिन्ता लाग्छ हो तपाईँलाई?
चिन्ता लागेर के गर्नु, हामी गर्न सक्दैन, गर्ने मान्छेले गरिदिँदैन, त्यो भयो नि त। चिन्ता त छ नि। त्यो अहिले औषधि, अहिले कोदो क्यान्सर भएको मान्छेलाई कोदो खानु भन्छन्, सिस्नो खानु भन्छन्, पछि गरिबलाई पो दिन्थे पहिला त, गरिबले खानुहुन्छ भन्थे त्यो। गरिबलाई बिचरा बिचरा त्यो कोदो र सिस्नो खाएर बलियो हुँदो रहेछ। अहिले त क्यान्सर लागेको मान्छेले कोदो र सिस्नो खान भन्न थाल्यो, अब त्यो चिज पाइँदैन, त्यस्तो भयो। अब त्यस्तो समय बदलेको हो कि अब मान्छे बदलेको हो, त्यस्तो भइरहेको छ। अब कसरी खाने, अब सबै घर घर भइसक्यो, बाली कसैले लाउँदैन, खेतीपाती कसैले गर्दैन, सबै सोखिन भए, कहाँबाट आउँछ यो चामल, कसरी खाने हो। अब यहाँ त पहिला त जम्मै खेती नै खेती थियो, कहीँ घर त एउटा दुईवटा पुरानो घरहरू देखिन्थ्यो, अहिले त खेती भन्ने त एउटा कहीँ पनि छँदै छैन, त्यस्तो भयो। त्यस भएर खान गाह्रो छ। अब हामीलाई त दुःख सुख बाहिर ताहिर ल्याएर कहाँ कहाँबाट ल्याएर खुवाइरहेको छ। अब हाम्रो छोरा नातिहरूले त खानै पाउँदैनन्, फेरि माटो खान नै पुग्दैन, अब घर नै घर छ। त्यस कारणले गर्दा यस्तो भयो भने अब पुरानो पुस्ताहरूलाई साह्रै गाह्रो छ। अब तपाईँहरूले के विचारले के गर्नुभएको त्यो अब विचार गरिदिनु पर्यो। पहिलोचोटि काठमाडौँ आउँदा काठमाडौँ सहर टोडीखेलमा हिलो, वरिपरि खेती, टोडीखेलको चौरमा। अब यहाँको कुरा नगरौँ, म आउँदाखेरि म 20-22 वर्ष भयो यहाँ आएको, 22 वर्ष अगाडि टोडीखेलको वरिपरि नै खेती थियो। अब अहिले त खेती भन्ने कुरा त कहीँ खको अक्षरै देखिँदैन, त्यस्तो भएको छ। त्यस कारणले गर्दा हिलो गद्दी काहीँ केही थिएन, यसो सहर अलिकति राम्रो थियो, अन्त काहीँ थिएन। यहाँको गोठाटारको त कुरै नगरौँ, गोठाटारमा त काँडाघारी भन्थे, काँडैघारी रहेछ पहिला, काँडाघारी नाम रह्यो। गोठाटार गोठ जगतजङको गोठ राख्यो भएर गोठाटार पनि भन्थे। यहाँ यस्तो थियो। यहाँहरूको पुरानो मान्छेहरूको खेती नै खेती, उहाँहरूको खेती बस्ती थियो, घर यस्तै पुरानो घरहरू, टाइलका घर, खरका घरहरू थिए। अब अहिले टाइलका घर देख्नै गाह्रो, खरका घर त कहाँ कहाँ हो, त्यस्तो भइसक्यो। अहिले त अब साह्रै गाह्रो छ। अब हामीहरूको लागि त अब दुःख सुख चल्यो, अब 2-4 वर्ष बाँचिएला, हामी त कति बाँचेला। अब आउने पुस्ताहरूको लागि त हेर्नुहोस् साह्रै गाह्रो, के खाएर बाँच्ने, कसरी गर्ने, कहाँ खेती लाउने, जमिन अलिअलि भएको पनि बाँझो कोही नगर्ने, अल्छी मानिसलाई बानी पऱ्यो, बसी बसी खाने बानी परेको भएर सबै अल्छी भए, भएको जमिन पनि गर्दैन, बाँझै छ। त्यस कारणले गर्दा यस्तो अप्ठ्यारो भइरहेछ। पुरानो पुस्तालाई धेरै गाह्रो हुन्छ। अब त्यो विचार गर्नुपर्छ, सोच्नै पर्छ सरकारले पनि।
पानीको मूल त काहीँ नै सुकिसक्यो, कति ठाउँ यहाँ त, यहाँ हामी बसेको ठाउँ त 100 ठाउँ मूल थियो, अहिले त एउटा मूल पनि छैन। अलिअलि भएको पनि त्यो सुकेर भित्रभित्र घर बनाएपछि मूल सुक्ने, यो जति घर भयो उति सुकेर जाँदो रहेछ। घर नहुँदा जहाँसुकै यहाँ 100 ठाउँ मूल थियो। यहाँ पानी खाने ऊ कहाँदेखिको मान्छेहरू यहाँ खाएर पानी खाएर पानी बोक्ने यहाँ चलन थियो। अहिले पानी त हामी देख्नै पाउँदैनौँ। उही मेलम्चीको पानी भन्छ नि, मेलम्चीको पानी पनि अब कहिले देख्न पाउने हो नपाउने, खालि जमिनबाट झिकेर त्यही दूषित पानी झिकेर सबैले काम चलाइरहेको छ। पानी त देख्नै पाइँदैन, जरुरत पानी उम्रेको पानी त छैन यहाँ। खेती गरेर त फल्ने त्यही हो, हामीलाई बाँच्ने नै त्यही खेतीबाट हो, अरू के छ त? हामीले अन्न नखाई हामी बाँच्दैनौँ, जमिनबाट नफलिकन अन्न फल्दैन। त्यसले गर्दा बाँच्ने उद्देश्य चाहिँ हाम्रो के हो भने जमिनै हो। हाम्रो चाहिँ औषधि भने जमिन हो, जमिनबाट उत्पादन भएको अन्न खाएर हामी बाँच्ने हाम्रो औषधि त्यो हो। त्यस कारणले गर्दा अब जमिन र खेती नगरे त हाम्रो बाँच्ने कुनै आधारै छैन। संरक्षण कसैले गर्दा त्यही त सब अल्छी भए, सुख खोइ कहाँबाट आयो, कसैले विदेशबाट ल्याएर चामल खाने भन्छन्, कहीँ के गर्छन्। अब कति धान फल्थ्यो, कति गहुँ फल्थ्यो, कोदो फल्थ्यो, मकै फल्थ्यो, मता भटास के के हो के के विभिन्न किसिमको, अब त्यो हामी देख्न पाउँदैनौँ। त्यही चामल एउटा देख्न पाइन्छ, अरू पाइँदैन। त्यो चिजहरू हराए, लोप भयो, गयो। त्यो चाहिँ अब सबै अब जनजागृत भएर जनता हामीले नि, अरूलाई नभनौँ, हामीले नि खेती गर्ने जग्गामा कुनै ठाउँ बाँझो नराखेर बाँझो भएको ठाउँलाई खेती गर्ने बानी बसाल्ने, सरकारले पनि खेती गराउने प्रोसेस चलाउने, खेती गर्ने मान्छेहरूलाई प्रोत्साहन दिने, खेती गर्ने मान्छेहरूलाई ऋण दिने, कृषिलाई जसरी कृषि उँभो लाग्छ त्यसरी गर्ने, त्यो गर्यो भने मानिसको अलिकति जनजीवनको लागि सुविधा हुन्छ। ए त्यो त आकाशमा मेरो बाल्यकालमा त अब जे भने पाइन्थ्यो, जस्तो चिज खान पनि पाइन्थ्यो, रोग भन्ने लाग्दैन थियो। काठमाडौँमा त खालि रोगै मात्रै हेर्छ, साग खायो भने रोग, भात खायो भने रोग, जे खायो भने रोग। त्यो रोग भन्ने हाम्रो गाउँमा देख्नु, जडीबुटी खाएर बाँचिने, साग सिस्नो खाएर बाँचिन्थ्यो, त्यसैले पनि रोग लाग्दैन थियो। अहिले त मैले मात्रै 4 किसिमको औषधि खाइरहेको छ अहिले। अब मभन्दा माथिको पुस्ताले कति किसिमको खाएको होला, केले भएको त? त्यही यहाँको औषधि बिना दूषित चिजले खाएर यस्तो भएको हो। पहिला रोगै लाग्दैन थियो, के के रोग भन्ने कुरा थाहै थिएन हामीलाई। अब यहाँ आएपछि 1000 थोक 20 थोक चाहिँ रोग लाग्ने भयो, यस्तो ठाउँ भयो। त्यसलाई दूषित खाना खाएर दूषित वातावरणले गर्दा गाई भैँसी पालेर दूषित हराउनलाई त अब रोग हराउनलाई त गाई भैँसी पाल्नु पऱ्यो, त्यो मल हाल्नु पऱ्यो, त्यो मलबाट उब्जिएको खाना खायो भने, त्योबाट गरेको अन्न खायो भने रोग कम हुन्छ, नत्र भने त अब रोग चाँडै मान्छे बाटो तताउँछ। प्रेमराज शर्मा।
राम्रो व्यवस्थित प्लटिङ रहेछ कि, घर बन्दै गरेको छ।
ए बाटोको लागि कुमार सरले पठाउनु भएको।
होइन, बाटो छ नि यहाँ।
यता अब सिंहना पुस्ताको प्लटिङ छ हजुर। अब बाटो छैन, बाटो छैन।
यो बाटो, यो यही बाटोले हो यो प्लटिङ भएको बनिहाल्छ नि यो घरको।
कहाँका यहीँकाले गरेको होला नि प्लटिङ पनि।
प्लटिङ त यो पहिलाको पुरानो हो, अब नयाँ होइन, यो चाहिँ भर्खरको चाहिँ हो।
त्यो सुरुवातकै अब अहिले सरकारले 6 मिटरको बाटो राखिदिएको छ।
जाउँ माथि, माथिबाट भिजुअल रिच।
यो भनेको 10 फिटभन्दा बढी हुन्छ।
त्यहाँको मुसहरहरू भन्छ नि, मुसहर है,
कुटे हो जो
क्यामेरा के गर्नु
घाँस त तोडफोड गरिदियो। दलित आयोगले लिएर गएको मलाई
अहिले त होइन, पहिला गऱ्यो, अहिले पनि गर्छ।
थाहै छैन, श्याम दाइलाई थाहा होला, हामीलाई के थाहा।
ठुलो खेती गर्छ अहिले। एसिया फाउन्डेसन हो नि।
श्याम दाइ बिजी हुनुहुन्छ जहिले पनि, अब अरू क्यामराम्यानहरू घाम तापेर बसिरहेको छन्, अब के गर्ने।
त्यो एक मान्छे
कुनै भन्नुपर्छ।
त्यहाँ गाई पालेर रहेछ सुमनजी। हामी यसो हेरेर आऊँ, त्यहाँ मान्छे भेटिन्छ होला पुरानो।
एकैछिन गएर आऊ यार, म थाकेँ कि
तिमी यहाँ मान्छे
नयाँ गरेर त टक्क
पहिला पुरानो घर त्यस्तो, अहिले यस्तो, सही खालको आउँछ। अघि पनि त्यहाँको एउटा बुढोले सोध्यो कि प्लटिङ त कस्तो राम्रो खेतीमा प्लटिङ भएको रहेछ भने।
नयाँ गरेर त टक्क
पहिला पुरानो घर त्यस्तो, अहिले यस्तो, सही खालको आउँछ। अघि पनि त्यहाँको एउटा बुढोले सोध्यो कि प्लटिङ त कस्तो राम्रो खेतीमा प्लटिङ भएको रहेछ भने
जनजीविकामा चेन्ज।
आएको।
प्लटिङको एउटा फाइदा चाहिँ
बुटोलतिर पनि त्यस्तै छ।
यहीँ आइसक्यो जस्तो लाग्यो। हजुर, पहिला खाली जग्गा थियो
किन?
नारी दिवस भन्ने थाहा छ नि?
अनि कतिमा पढ्छ?
ए 1मा र 4मा
अनि माम खायो त? ए कहाँ हो तिमीहरू बस्ने? त्यो बाबु त हाँसिरहेको त।
ए
यिनीहरूलाई केही न लोभको न के को। अनि कुन बोर्डिङमा तिम्रो? सरकारी हो?
पुरै एल्युमिनियमको झ्याल।
मैले बुझिहाल्छ कि प्लटिङ हेर्नै आएको नि भन्।
है
अहिलेको लेटेस्ट टेक्नोलोजीवाला हो।
तर अझै हामी एप्रोप्रिएट
एकजना बुढा आउँदैछ नि त त्यहाँ बाटो
बाबु, मान्छे हट त्यहाँबाट, नानु हट, त्यो नानु हट। कसरी जाने त?
उतैबाट एकजनाको बाइट लिनु पाइएन कि। तपाईँले बाइट एकजनाको त्यहीँ उसकै लिँदै नै हुन्छ।
खुट्टा हुन्छ कि
जाउँ जाउँ, अहिले लिउँ त्यो, भोलि म फेरि यस्तो हुन्छ।
बिर्सिन्छ फेरि कि बिर्सिन्छ।
अँ उयो त छन् र यसो हेरेर आउँछु है त म।
होइन, त्यो गाई र त्यो पुरानो चाहिन्छ कि घर एउटा हो कि भन्नु त? पुरानो बस्ती कस्तो थियो र अहिले कस्तो?
जान्छ, अरू पुलिस पनि जान्छ। त्यो पोखरा पानी
कहाँनिर चाहिँ
डेरी 3 कुने बागवानी कलेजको साइडमा छ।
कुन ठाउँबाट आउनुभएको थियो? उता चाहिँ के फार्महरू, कुखुरा फार्म हो?
त्यो कुखुरा माइला कान्छाको माइला जेठाको 3 भाइ।
अरू छैन यहाँ भाइहरू कोही अरू यहीँ बसिराखेका? पुराना रहेछ नि कि?
पहिलाका ए पहिला गइसक्यो।
पुरानो होइन, कोही मान्छेहरू अरू जस्तै यसको भाइ खलकहरू।
जनाउनु भएको छ होइन?
ल
कहाँ हो? त्यही ब्याकग्राउन्डमा उतै।
कता भन्नु?
उता हेर्दै आउनु, हेर्दै तल हेर्नु न तल।
ठिक छ।
उता हेर्दै आउनु, हेर्दै तल हेर्नु न तल।
9 पुस्ता भयो।
हामीभन्दा माथिलाई 9 पुस्ता
सेन राजाकै पालाको
सबै किसानी त हो नि, जाहेरी काहीँ होइन, बाहिर गएका छैनन् कोही।
धेरै राम्रो।
भोलि कृषि कार्यक्रममा यो जुन छ नि प्राङ्गारिक मल, गाईबस्तुको मल, तपाईँले झन् कसरी यो मल बनाउने सब राम्रो शिक्षा जान्छ।
अब यहाँ त युरिया छ नि हो, यसलाई एकदम पकाइन्छ क्या, तताइन्छ, एकदम राफ आउँछ।
युरिया मल हाल्ने?
युरिया मल थोरै थोरै राखेर यो राख लगाएको होइन।
अनि यसलाई लर अनि उसमा हाल्ने।
अब
यो चाहिँ के बिउ बनाउने?
गाईलाई घाँस बनाउने हो। यो गहुँ पनि गयो, जै पनि गयो, पानी आएन नि त।